रुरु क्षेत्रमा भगवान शिवले आफ्नी पत्नी सती देवीको शव बोकेर संसार भ्रमण गर्दै गर्दा सती देवीको उपल्लो दाँतको पतन भएको मान्यता रहेको छ। मध्यकालमा पर्वतका राजा प्रतापी नारायण मल्लले पाल्पाका राजा मणिमुकुन्द सेनकी छोरीलाई विवाह गरी ल्याउँदा दाइजोमा माझकी देवीलाई नै लिएर आएको र डोली अहिले मन्दिर भएको ठाउँमा बिसाएर पछि उठाउन खोज्दा जति कोसिस गरे नि उठाउन नसकेपछि विधिपूर्वक मन्दिरको स्थापना गरेको किंवदन्ती रहेको छ। कालिका भगवती मन्दिर अवस्थित रहेको जङ्गलको बीचबाट काली गण्डकी नदीमा झर्ने बाटोमा एउटा बाफ आउने दुलो रहेको र त्यहाँबाट हरेक मध्यरातमा कालिका भगवती काली गण्डकीमा नुहाउन जाने विश्वास पनि रहेको छ। पणिनी ऋषिले यसै ठाउँमा आएर तपस्या गर्दा भगवान शिव प्रसन्न भएर डमरू बजाउँदै 14 सूत्रको स्वर निकालेको र ती 14 सूत्रबाट संस्कृत व्याकरणको रचना गरेको पण्डितको भनाइ छ।